हेलो एभ्रिवान, आज तपाईहरुलाई हामी यो चिल्ली पेस्ट बनाएर देखाइरहेको छौँ र तपाईहरुले ध्यानसँग हेर्नुहोला। यो हामीले लिएको छौँ रेड चिल्ली ड्राई। यसलाई चाहिँ मजाले बोइल गर्नुपर्छ सफ्ट हुन्जेल। अनि यसलाई ठन्डा गराएर यो ठन्डा बनाएर मिक्सरमा हामीले पिसेर यसरी पेस्ट बनाउनुपर्छ। अनि त्यसपछि हामीले तेल लिएको छौँ, रिफाइन्ड ओइल अलिक ज्यादा लिनुपर्छ। यसमा लसनलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ, गोल्डन फ्राई गरिकन। अब यसमा चाहिँ हामीले चिल्ली पेस्ट हाल्नेछौँ हो। यी पिसेको चिल्ली पेस्ट मजाले ध्यानसँगले हाल्नुहोला, आँखामा पर्ने डर हुन्छ। र यसलाई चाहिँ हल्का ढाकेर हामीले, पुरै ढाक्नु हुँदैन, हाफ ढाकेर, ताकि यो छिटाहरूले गर्दा यो किचनहरू गन्दा हुन्छ। अनि मजाले तपाईँहरूले केयरफुल्ली यसलाई मजाले पकाउनु पर्नेछ। अनि जब यो भएपछि हामीले यसमा टमेटो केचप है हाल्नेछौँ। तपाईँहरूले आफ्नो स्वादअनुसार हाल्नुहोस्। त्यसपछि हामी हाल्छौँ यसमा अलिकति अजिनामोटो टेस्टको लागि। अनि यसमा हामीले हाल्छौँ चिनी। यहाँनिर हेर्नु त, सुगर पनि हाल्छौँ हामीले, 3 स्पुन हाल्छौँ। तपाईँहरूले ज्यादा हाल्नु सक्नुहुन्छ। जब स्पाइसी र हल्का सा स्विटनेस आउँछ नि, एकदमै मिठो हुन्छ। अब यसलाई मजाले पकाउनु पर्छ, हल्का आँचमा पाक्न दिनुपर्छ। जब पाकेपछि तेल छोड्छ यसले हो। लास्टमा हामी यो ब्ल्याक पेपर हाल्छौँ। अब ब्ल्याक पेपरले एकदमै राम्रो फ्लेभर दिन्छ। अनि तपाईँहरूले यो चिल्ली पेस्ट चाहिँ स्टोर गरेर राख्न सक्नुहुन्छ है। यो बिग्रिँदैन, हेर्नुहोस् त। तपाईँहरूले यो आफ्नो सब्जी बनाउँदा या कुनै पनि डिस बनाउँदा युज गर्न सक्नुहुन्छ। अनि त्यसै पनि रोटीसँग खाँदा मिठो हुन्छ यो, यस्तो मिठो हुन्छ हेर्नुहोस् त। तपाईँहरूले यो घरमा ट्राई गर्नु।